तालीले स्वागत गर्नु यहाँलाई अनुरोध गरे।
नगर प्रमुख आइसक्नु भएको छ। सम्पूर्ण दर्शक महानुभावहरू
लु आउनुहोस् त, तपाईँ हामीले बनाइसकेका छौँ।
बनाइसकेको बनाइसकेको तपाईँले टिका लगाइदिने।
ल म टिका लगाइदिइहाल्छु अनि लास्टमा मात्रै बोल्छु।
होइन, त्यो अहिले ल पहिला सरलाई लगाइदिनुहुन्छ, सरलाई लु लगाइदिनु।
म तपाईँहरूलाई टिका लगाइदिन्छु नि, लास्टमा बोल्छु ल।
सरले लगाइदिनु। सरले तपाईँलाई एउटा लगाइदिनु, उहाँलाई लगाइदिनु।
मलाई ल ल हुन्छ, हस् हस्, यति भए भयो है, यति भए भयो है, मलाई अब भयो, रातै रातै हुन्छ, रातै रातै हुन्छ। ल ल ल, यो त तपाईँहरूले लाउने हो है। ल भयो, यो भयो, मलाई भयो भयो, यो त तपाईँहरूले लाउने हो है, तपाईँलाई भइहाल्यो।
लु यो उता राख त सकेन।
ल को को हो बोलाइहाल्नु न त।
यो सधैँ उहाँहरू लाइन बसिरहनु।
हो आउनु न अनि।
ल आउनु, आउनु यता, यता आउनु। ल आउनु, तिमी आऊ त्यताबाट।
पुरुष चाहिँ छैन कि के हो, महिला मात्रै?
महिला मान्छे भनिसकेको छ, अघि भनिसकेको छ।
यो भएन, अलिकति राम्रो खालको गर्नुपर्छ है, तपाईँले आफैले ल्याउनुपर्छ है। यो यस्तो खालको हुँदैन है।
आउनुहोस् तपाईँहरू आउनु। ए यो पनि ठिक छ त।
यो तपाईँ आफैले फोकस दिनुपर्छ।
म यति बोक्नु पनि छु, म ठिकै भएछ
ल्याउनु त यहाँ।
हाँस्दैछ।
टिका लाउने बाँकी सबैजना को को हुनुहुन्छ आउनु होला लु, सबैजना यता आउनु होला लु।
तपाईँहरूलाई अघि हाम्रा साथीहरूले भनि पनि सक्नुभयो होला, भनिसक्नुभयो। अब म अलिकति केही कुराहरू तपाईँहरूलाई राख्छु ल, केही कुराहरू म तपाईँहरूलाई राख्छु, अलिकति बुझ्नु होला। तपाईँहरूले मलाई काम गर्ने मौका दिनुभयो, मैले एकछिन न,
तालीले स्वागत गर्नु यहाँलाई अनुरोध गरे।
नगर प्रमुख आइसक्नु भएको छ। सम्पूर्ण दर्शक महानुभावहरू
लु आउनुहोस् त, तपाईँ हामीले बनाइसकेका छौँ।
बनाइसकेको बनाइसकेको। अब तपाईँले टिका लगाइदिने।
ल म टिका लगाइदिइहाल्छु अनि लास्टमा मात्रै बोल्छु।
होइन, त्यो अहिले ल पहिला सरलाई लगाइदिनुहुन्छ, सरलाई लु लगाइदिनु।
म तपाईँहरूलाई टिका लगाइदिन्छु नि, लास्टमा बोल्छु ल।
सरले तपाईँलाई एउटा लगाइदिनु, उहाँलाई लगाइदिनु।
मलाई ल ल हुन्छ, हस् हस्, यति भए भयो है, यति भए भयो है, मलाई अब भयो, रातै रातै हुन्छ, रातै रातै हुन्छ। ल ल ल, यो त तपाईँहरूले लाउने हो है। ल भयो, यो भयो, मलाई भयो भयो, यो त तपाईँहरूले लाउने हो है, तपाईँलाई भइहाल्यो।
लु यो उता राख त सकेन।
ल को को हो बोलाइहाल्नु न त।
यो सधैँ उहाँहरू लाइन बसिरहनु।
हो आउनु न अनि।
ल आउनु, आउनु यता, यता आउनु। ल आउनु, तिमी आऊ त्यताबाट।
पुरुष चाहिँ छैन कि के हो, महिला मात्रै?
महिला मान्छे भनिसकेको छ, अघि भनिसकेको छ।
यो भएन, अलिकति राम्रो खालको गर्नुपर्छ है, तपाईँले आफैले ल्याउनुपर्छ है। यो यस्तो खालको हुँदैन है।
आउनुहोस् तपाईँहरू आउनु। ए यो पनि ठिक छ त।
यो तपाईँ आफैले फोकस दिनुपर्छ।
म यति बोक्नु पनि छु, म ठिकै भएछ
ल्याउनु त यहाँ टिका लगाइदिनु। लाउनेले लाउनु, नलाउनेले ठिकै छ। आउनेले लाउनु, नलाउनु होइन। ल यता आउनु, सन्चै हुनुहुन्छ? ल धन्यवाद। ल ल आउनु।
फुल मात्र लिन्छु नि त।
ल ल ल भयो। यो पनि अझै राम्रो छैन है। ए यो चाहिँ ठिक रहेछ हो, यो धन्यवाद है, धन्यवाद। अरे के छ अनि हिजो आज श्रमदानमा आएको छैन, आउनु है कहिले काहीँ। म टिका लगाइदिन्छु अनि अलिक बोल्छु होला कि नबोल्नु? धन्यवाद भन्नुपर्छ होला मैले होइन। तिमीलाई पनि लाउने हो? मलाई त भयो, मलाई भयो दाजु, मलाई भयो, मलाई भयो, मलाई होइन, भयो भयो भयो। थुप्रो रातै रातै हुन्छ है, रातै रातै हुन्छ होइन हजुर। एक टिका भइसक्यो अघि नै हजुर, यता हेर्नुहोस् ल। हजुरहरूले लाउने हो कि आज? मैले होइन,
होइन होइन होइन, ठिक छ, ठिक छ, आउनु
मैले होइन हजुर।
सबैजना सदस्यज्यूहरू सबैजना आउनु लाइनमा लाम्बद्ध भएर। नवीनजी उताबाट लाइनमा लाम्बद्ध, लाम्बद्ध लु लाइनमा आउनु सबैजना टिका लाउने जति। ए हो, ल ल ल हो।
सबैजना आउनु, सबैजना उताबाट यता आउनु।
हजुर होइन हुन्छ भन्नु धन्यवाद धन्यवाद।
ल अहिले चाहिँ मेयर साहबले टीका लगाइदिँदै हुनुहुन्छ नानीहरूलाई, ससानो नानीहरूलाई,
हजुर हजुर हो त, हजुर सर, त्यही हो, आशीर्वाद सर।
ससानो नानीलाई टीका लगाइदिँदै हुनुहुन्छ।
सानोहरू त नाकमा पनि लगाइदिनुपर्छ नि अलिकति त, होइन?
सानो
भयो अब।
नानी हाँस्दैछ हाँस्दैछ।
ल आउनु आउनु तपाईँहरू लाइनमा ल।
टिका लाउने बाँकी सबैजना को को हुनुहुन्छ आउनु होला लु, सबैजना यता आउनु होला लु।
ल ल ल ल
आउनु आउनु
ए ल ल ल, लाउनु नआउने ठिक छ, लाउनु नआउने ठिक छ।
ताले ल ल ल ल है ल
भयो भयो होइन।
ल सक्यो सर।
ल।
अब म अलिक बोल्नु पऱ्यो, ल्याउनु यहाँ। नवीनजी कहाँ हो? यहाँबाट बरु एउटा भिडियो बनाउनु त रमाइलो खालको, आज रमाइलो लाग्यो। यहाँबाट बनाउनु है। ल अलिकति केही बोलौँ त म है। ल अलिकति केही बोल्नु पर्यो होइन? ए हुनुहुन्छ होइन? ठिक छ, म त बस्दिनँ। के बस्थ्यो, के बस्थ्यो, बस्ने मान्छे नै होइन म। यहाँ चाहिँ उभिन्छु बरु, यहाँ चाहिँ उभिन्छु बरु।
ल केटाकेटीहरू अलिक धरिद त, मुनि मुनि धरिद।
ल ल यसो गरेर बोल्नुपर्छ होला हौ। ल
ल लाइट राखेको
ल अलिकति एकछिन मैले एकछिन तपाईँहरूको के अरे ध्यान मैले आकर्षण गर्न चाहेँ। ल एकछिन केही समय मागेँ मैले। ल ल सबैजनालाई धन्यवाद दिन चाहन्छु। म भन्दा जेठो पाएको, मेरै उमेरको, मभन्दा सानो सबै उमेर समूहकोलाई मेरो तर्फबाट सम्मान छ। हामी यहाँनिर चाहिँ एउटा टिम बनाउँदैछौँ श्रम संस्कृतिको। त्यो टिममा प्रत्येक वडामा, प्रत्येक टोलमा हामी हिँडिराखेका छौँ र आज चाहिँ यहाँ आइपुग्यौँ। र तपाईँहरूलाई अघि हाम्रा साथीहरूले भनि पनि सक्नुभयो होला, भनिसक्नुभयो। म अलिकति केही कुराहरू तपाईँहरूलाई राख्छु ल, केही कुराहरू म तपाईँहरूलाई राख्छु, अलिकति बुझ्नु होला। तपाईँहरूले मलाई काम गर्ने मौका दिनुभयो। मैले एकछिन न, मैले काम गरेँ कि गरिनँ भन्ने त्यो तपाईँहरूले मूल्याङ्कन गर्नु होला। तर पनि मैले राम्रो बुझौँ है, मैले कति काम गरेँ गरिनँ भन्ने कुरा त्यो तपाईँहरूले मूल्याङ्कन गर्ने हो। मैले बेसरी ठुलो कुरो गर्नुभन्दा तपाईँहरूले नै बुझ्ने हो। तर म तपाईँहरूलाई के विश्वास दिलाउन चाहन्छु भने मैले एकै रुपियाँ पनि भ्रष्टाचार गरिनँ, एक रुपियाँ पनि घुस खाइनँ, एक रुपियाँ पनि कमिसन खाइनँ है अहिलेसम्म है। त्यति कुरामा तपाईँहरू होइन ढुक्क हुनु। र मैले जानी बुझी, अब अन्जानमा त कोही कसैलाई होइन, अब अन्जानमा त हिँड्दै गर्दाखेरि कमिला पनि टेकिन्छ होला, तर जानी जानी कमिला पनि टेकेर नमारौँ भन्ने खालको मन भएको मान्छे हो मेरो। त्यसले गर्दाखेरि मैले जानी जानी कसैलाई दुःख दिइनँ मैले अहिलेसम्म होइन। नत्र भने सत्ता र शक्तिमा पुगेको मान्छेले त्यो अधिकारलाई दुरुपयोग गरेर धेरैलाई दुःख पनि दिन्छन्, मलाई थाहा छ त्यो होइन, धेरै त्यस्तो खालको कुराहरू। र त्यसरी मैले यहाँको सेवा गरिराखेको छु जस्तो लाग्छ मलाई चाहिँ। अब गरेको छु कि छुइनँ त्यो चाहिँ तपाईँहरूले मूल्याङ्कन गर्ने हो, मैले आफैले भन्ने होइन। एक नम्बरमा मैले त्यो भने। अब देशमा हामीले चाहेर होइन, एक खालको आँधी बेरी आयो अस्ति होइन, भदौ 23 गते होइन र 24 गते आँधी बेरी ठुलो आयो। त्यो आँधी बेरीले हाम्रो संसद भन्छ, प्रतिनिधि सभाको संसदमाथि कानुन बनाउने ठाउँमा पठाएको मान्छेहरूको संसद नै भङ्ग भयो।
अनि अहिले सरकारले चाहिँ चुनाव गराउने भन्ने कुरामा अगाडि बढेको छ। त्यसो हुँदाखेरि मैले यसो विचार गरेँ, सबैलाई हेरेँ बुझेँ, लामो समय मैले पनि अध्ययन गरेको छु मान्छेलाई होइन, समाजलाई, यो देशलाई, यो देशको राजनीतिलाई हेर्दाखेरि उनीहरूभन्दा गतिलो त बरु हामी जस्तो लाग्यो के होइन। भिजनको कुरा भन्छ, दृष्टिकोणको कुरा, कसरी यो देशलाई चाहिँ उँभो लगाउने के गर्ने भन्ने बारेमा चाहिँ अहिले माथि भएका त्यो नेताहरूभन्दा चाहिँ हामीसँग भिजन भएको देखेँ मैले, हामीसँगै इमान भएको पनि देखेँ। यो देशको माया पनि हामीलाई धेरै, यो देशलाई माया पनि हामीलाई धेरै लाग्दो रहेछ भन्ने पनि देखेँ। त्यसो भएको कारणले गर्दाखेरि अब म चाहिँ यो देशको तपाईँको चाहिँ कानुन लेख्ने ठाउँमा पुग्नु पर्यो भनेर हामीले एउटा श्रम संस्कृति पार्टी भनेर चाहिँ श्रम गर्ने मान्छेहरूको, श्रमदाताहरूको समूह बनाएको छौँ है। राम्रो बुझौँ है, राम्रो बुझौँ। त्यो श्रम संस्कृति पार्टीको अहिले यतिखेर तपाईँको चाहिँ के छ भन्दाखेरि नेपालैभरि तपाईँको चाहिँ होइन जनलहर सबैलाई मन परेको छ। किसानहरूको पार्टी, मजदुरहरूको पार्टी, गरिबहरूको पार्टी, दुखीहरूको पार्टी, सुकुम्बासीहरूको पार्टी, अव्यवस्थित बसोबासीहरूको पार्टी होइन, गरी खाने वर्गको पार्टी र ठुल्ठुलो धनीहरूको लागि पनि हो, उहाँहरूको लागि पनि हो, देशकै लागि एउटा चाहिँ नयाँ जनताको लागि, माटोको लागि एउटा पार्टी पहिलोचोटि यो देशमा जन्मेको छ भनेर म तपाईँहरूलाई भन्न चाहन्छु। अब पहिला म एक्लै थिएँ होइन, एक्लै कुदिन्थ्यो। अब एक्लै कुदेर नगरको प्रमुख त भएँ। नगरको प्रमुख भएर पनि मलाई धेरै मान्छेले हेप्थ्यो क्या होइन, तपाईँहरूलाई थाहा छँदैछ नि होइन। त्यो हिजो बरात तल उसमा गइयो, के भन्छ अरे बाङ्गे गइयो, त्यहाँनिर उँधो चाहिँ पिच गरिदियो, धरानतिर चाहिँ नगर्नु कारण के हो भन्दाखेरि स्वतन्त्र मेयर छ होइन, यसलाई किन सघाउने भनेर त्यो खालको विभेद गरेर हुन्छ हुन्छ त हुँदैन नि त होइन।
हुँदैन।
यत्रो जनताले चुनेर पठाएको, त्यो खालको विभेद पनि थुप्रो गरे होइन। धरानलाई बजेट पनि थोरै थोरै मात्रै दिने कि यिनीहरूले होइन, पानी दियो है भनेर 3 वर्ष मैले धाएँ, गाग्री नै बोकेर गएँ म। तपाईँहरूको लागि त साह्रो लड्ने मान्छे हो नि त म, होइन र है। गाग्री नै लगेर सिंहदरबारमा देखाउनु पर्यो भनेको गाग्री साग्री खोसाएर होइन, कता कता के के गर्यो, भरे पानी दिन्छ कि भनेको त ऋण पो दिइराखेको होइन। 600 करोड ऋण, 600 करोड ऋण भनेको थोरै हो। यहाँ 600 रुपियाँ पैसा छैन हामीसँग, छ भने खोइ हेरौँ भन्नु नमिलेको।
छैन।
मैले छैन, 6 रुपियाँ पनि छैन मेरो, यी हेर्नु न, छैन, 1 रुपियाँ छ भने होइन, छैन, पैसा बोकेर पनि हिँड्दिनँ म। यस्तो खालको धरान जहाँ चाहिँ तपाईँको चाहिँ पहिला पनि एडिबीको नाममा लिएको ऋण तिरेको छैन, फेरि अर्को ऋण पनि अरे भनेर भनेपछि चाहिँ ऋण चाहिँ होइन, तिमीहरूले पानी चाहिँ राष्ट्रिय बजेटबाट दिनुपर्छ भन्दा राष्ट्रिय बजेट चाहिँ नपार्ने है, त्यो खालको हेपाई भएको कारणले गर्दाखेरि पनि अब चाहिँ त्यो खालको हेपाइदेखि होइन अब माथि उठ्नुपर्छ। कसैले कसैलाई हेप्नु हुँदैन है। म चाहिँ होइन सानो ठुलो सबैसँग एउटै खालको एउटै प्रकृतिको विभेद रहित, विभेद बिनाको होइन, यो मेरो यो तेरो नभनिकनको मेरो चाहिँ व्यवहार छ होइन। त्यसो भएको कारणले गर्दाखेरि म खालको मान्छे चाहिँ त्यहाँ जानुपर्छ भन्ने मलाई लागेको छ होइन। र त्यसका लागि हामीले भाग लिँदैछौँ चुनावमा। अब यो आउँदो के अरे चुनावमा हामी भाग लिन्छौँ। त्यसको लागि पनि चुनाव चिन्ह माटो होइन को कुरा पनि यहाँले गर्नुभयो कि भएन, कुन त चुनाव चिन्ह चाहिँ माटो यसो हातमा राखेको हाम्रो देशको माटो, तपाईँ हाम्रो माटो होइन, हाम्रो माटो भनेकै सत्य हो। हाम्रो बाबुबाजे होइन मरेर बाबुबाजेको शरीर पनि माटै भएको छ, भोलि हामी पनि मरेर हाम्रो शरीर पनि माटै हुन्छ होइन, हो कि होइन? यही माटैबाट उम्रेको अन्न, त्यही माटैको तत्त्व खाएर हामी बाँचिरहेको हुन्छौँ। हाम्रो देशको माटो सुन्नु है राम्रोसँग, त्यो चुनाव चिन्ह छ, त्यसमा यसपालि भोट हाल्नुपर्छ कि पर्दैन पो? चुनाव चिन्ह माटोमा होइन, चुनाव चिन्ह देशको माटोमा तपाईँहरूले भोट हाल्नुपर्छ। र हामी तपाईँको चाहिँ अवश्य पनि यो चुनाव जित्दैछौँ, बहुमत हामी ल्याउँछौँ। हामीसँग पुरै तपाईँको जनताको लहर अहिले देशैभरि छ, देखिराख्नु होला नि फेसबुकतिर होइन। अब म पश्चिमतिर पनि जाँदैछु होइन, त्यता पनि आइट हाम्रो भइहाल्छ, आइट भनौँ त एकचोटि भइहाल्छ। र धराने जनताको लागि खुसीको कुरा हो। धरान जहिले पनि हेपिएको सहर पहिल्यै, अब धरान भनेको हेपिएको सहर होइन, हर्क साम्पाङ जन्मेको सहर हो। हर्क साम्पाङलाई जन्माउने तपाईँहरू हो फेरि होइन, हर्क साम्पाङलाई जन्माउने होइन। हुन त मेरो शरीर चाहिँ मेरो आमाले जन्म दिनुभयो, आमा र बाउ के अरे ले जन्म मलाई दिनुभयो, तर हर्क साम्पाङलाई जन्माउने एउटा राजनीति गर्ने एउटा मान्छे, अभियानकर्ता, एउटा मेयर, त्यस्तो मेयर जसले चाहिँ होइन ढुङ्गे गाडीमा तपाईँको लाखौँ आम्दानी बनाउने मेयर, के अरे पार्क बनाउँछ, जसले चाहिँ नि असम्भव लाग्ने पानी लिएर खुवाउँछ, यो खालको मेयर जन्माउने मान्छेहरू हो तपाईँहरू। कुरा बुझ्नुभयो नि? त्यसले गर्दाखेरि है म त्यो अर्थमा चाहिँ म धरानको छोरा, तपाईँहरूको छोरा हो है। किनभने मलाई तपाईँहरूले भोट नदिएको भए म अहिले पनि त्यही बिपी अस्पतालमा कराउँदै गरेको हुन्थ्यो होला नगरपालिकाको अगाडि, होइन? पुलिसले पक्रेर लाँदै गरेको हुन्थ्यो होला भान्सुरदेखि, होइन र? तर तपाईँहरूले मलाई मौका दिनुभयो काम गर्ने, होइन? अब यहाँ मात्रै काम गरेर चाहिँ यो देश बन्दैन रहेछ क्या, होइन? यहाँ मात्रै काम गरेर देश बन्दैन रहेछ, धरानमा बजेटै त आउँदैन रहेछ भनिसकेपछि देश बन्ने कुरो भएन। विभिन्न खालका कानुनी झमेलादेखि लिएर हरेक भ्रष्टाचार, यो सबै कुरा निर्मूल बनाउनको लागि चाहिँ अब हाम्रो विचार, तपाईँ हाम्रो विचार, त्यो श्रम संस्कृति पार्टी भनेको तपाईँको है, मेरो एक्लो होइन नि त्यो, मेरो फेरि होइन, मेरो एक्लो मेरो सम्पत्ति हो र होइन, त्यो श्रम संस्कृति पार्क भने जस्तै हो, त्यो तपाईँहरूको हो, तपाईँहरूको है, हाम्रो है, यो सबैजनाको। अब यो हाम्रो पार्टी, यो शक्ति चाहिँ माथि पुग्छ, माथि पुगेर अनावश्यक कानुनहरू च्यातेर फाल्छ है, नयाँ सरल कानुनहरू बनाउँछ, होइन? शिक्षामा हामी ठुलो परिवर्तन ल्याउँछौँ। मैले भनिरहेको छु हाम्रो केटाकेटीलाई 3 दिन मात्र स्कुल पठाउनुपर्छ, होइन? अघि पनि मैले भने तल हाँस्यौँ पनि, मेरो छोराले अस्ति आएर के भनेको, पापा 3 दिन होइन एक दिन मात्रै स्कुल लगाउँ न भन्छ क्या। अनि त्यो पनि 12 बजी चाहिँ छुट्टी दिइहाल्ने अरे क्या, हप्तामा होइन 10 बजी स्कुल गएर 12 बजी 2 घन्टा मात्रै पढ्नु मन लागेको छ विद्यार्थीलाई, होइन? सानो सानो छ होइन, 9-10 वर्षको। भनिसकेपछि हामीले नानीहरूलाई शोषण गरिराखेको छ, होइन? नानीहरूको मानव अधिकार हुन्छ नि, बाल अधिकार, त्यो शोषण हो त्यो, है। पढ्नु मन परेको रहेछ त केटाकेटीलाई, केटाकेटीले त खेल्दै खेल्दै सिक्ने होला नि त, होइन र? हामी एक बोरा तपाईँको चाहिँ होइन एक झोला किताब बोकाएर पठाउँछौँ, होइन? अनि त्यो मेरो बालक छोराले भनेको कुरा त सबैलाई लागिरहेको होला, होइन? बोरिङ छ क्या, शिक्षा नै बोरिङ छ हाम्रो। पढ्छस् भने पढ, नत्र सिरकुना भेट्छस् भनेर आमाले पनि भनिरहन्छ, बाउले पनि, होइन? अनि टिचरले पनि पढिस् भने पढिस्, नत्र झापु खान्छस् भनेर कुटिरहेको हुन्छ। अनि त्यस्तो तरिकाले पढाएको विद्यार्थीले के गर्छ? भएकै त्यही हो। त्यसले गर्दाखेरि हामी 3 दिन मात्र स्कुल पढाउँछौँ, 3 दिन पढ्दाखेरि पुग्छ, होइन? 4 दिन चाहिँ केटाकेटीलाई खेल्नुमा, खेलकुदमा, होइन, गीत सङ्गीत के अरे गायकहरू बनोस् बरु, होइन, धान रोप्नु सिकाउँ, मकै रोप्नु सिकाउँ, होइन र? है, डिग्री पास गरिसक्यो, मकैको बोट देखेको छैन, होइन? फेसबुक मात्रै खेलाएर के गर्नु? फेसबुकमा राम्रो राम्रो भातको फोटो मात्रै आइराखेको, त्यो खानु मिल्दैन, होइन? फोटो त आइराखेको नि, होइन? पिज्जा स्यान्डविच भन्ने खालकोहरू पाइराखेको, होइन? खालको खालको फोटो मात्रै आउँछ नि त फेसबुकमा त, भात आउँछ र? हामी 10 कक्षा पढ्ने विद्यार्थीले, होइन, आफूले खाने खाना उत्पादन गर्नु लाउँछ पछि, त्यस्तो देश बनाउनु पर्छ, होइन? आफूले खाने भात उत्पादन गर्नु परेन, होइन? धान चामल उत्पादन गर्नु पर्यो, यो खालको देश बनाउनु, होइन? तपाईँको त्यो श्रम संस्कृतिमा मैले सानो नमुना देखाएको छु क्या। मैले त भने 10-15 वर्ष पछाडिको योजना मेरो मनमा हुन्छ, तर भन्नु चाहिँ भन्दिनँ। अहिले म नमुना देख्दै हुन्छ नि त्यहाँ, होइन? पाखैभरि अम्बक अस्ति बाँदरले खाइ नसक्नुको गरी फलेको थियो, होइन? जङ्गलैभरि फलफुल रोप्नुपर्छ हामीले, होइन? राम्रो बुझौँ है, जङ्गलैभरि फलफुल रोप्यौँ भने संसारभरिको चरा हाम्रो देशमा आउँछ, है। हाम्रो देशमा चरा छ अहिले? छैन। यतातिर श्रम संस्कृति पार्क जानुपर्छ, त्यहाँ कराइरहेको छ, अहिले पनि कराइरहेको होला। पुतली त्यहाँ देखिन्छ, त्यस्तो त्यो पार्क जस्तो नमुना, त्यो त नमुना हो। त्यस्तो देश बनाउनुपर्छ। जता हेऱ्यो यता हेऱ्यो आँपको बोटमा ठोकिराखेको, यता हेऱ्यो ढिक्कीको बोटमा ठोकिराखेको, उता गयो अभोकाडो यहाँ निधारमा लागिराखेको। कति खान्छस् खा, होइन? कति खान्छस् खा भन्नु न, हो त्यस्तो देश बनाउ न हामीले, होइन?
कति खान्छस् खा।
पार्कको नाम नै कति खान्छस् खा, के खान्छस् खा भनेर राख्नु अरे क्या, हो कि भन्नु न? कति हाँस उठ्दो होइन? पार्कको नाम नै के खान्छस् खा, कति खान्छस् खा, है? त्यो खालको पार्कहरू बनाउनु, देशभरि बनाउनु पर्छ। श्रम संस्कृति पार्क मात्रै बनाएर हुँदैन, देशैभरि जङ्गलैभरि फलफुल, जङ्गलैभरि फलफुल, होइन? त्यो खालको तपाईँको छैन देश बनाइयो भने भोक पनि लाग्दैन क्या। खानेकुरा छैन भने कम त भोक लाग्छ अरे, होइन? हो कि भन्नु न?
है। त्यो खालको देश बनाउनुपर्छ हामीले। त्यो खालको देश बनाउनको लागि श्रम संस्कृतिले जित्नुपर्छ चुनाव, नत्र भने तपाईँको छैन बिरुवा रोप्दा मुद्दा आउँछ, फुल रोपेको किन फुल रोपेको अरे होइन, गुहै गु मुतै मुत भएको गनाउने घारीमा होइन, गुहे घारीलाई फुलबारी बनाइरहेको छु मैले, मुद्दा लगाएर हुन्छ? नहुने कुरा, नहुने कुरा भन्नु न एकचोटि।
नहुने कुरा।
त्यस्ता नाथे होइन, तपाईँको चाहिँ कानुन छ हाम्रो देशको, त्यसले गर्दा त्यस्ता कानुन सबै फाल्नुपर्छ होइन। जता हेऱ्यो रमाइलो, जता हेऱ्यो सुख, जता हेऱ्यो शान्ति, त्यस्तो बनाउन संसारलाई बनाउन सकिँदैन, हाम्रो देशलाई सकिँदैन कि सकिँदैन?
सकिन्छ।
त्यसो भने तपाईँहरूले मलाई साथ पनि दिनु पर्यो होइन, साथ दिनु पर्यो, त्यस्तो साथ मलाई दिनु पर्यो होइन। योजनाहरू म ल्याउँछु। अब यो श्रम संस्कृति पार्क हामी सबैले मिलेर बनाएको होइन। अहिले हेर्नु त त्यहाँ कहिले कहिले 2 लाख रुपियाँ इन्कम हुन्छ दिनको, होइन, प्रत्येक दिन इन्कम हुन्छ। अहिले पनि इलामको कताको त्यहाँ म गएको थिएँ होइन, मान्छेहरूसँग फोटो खिचेर आएको। त्यस्तो पार्क बनायो होइन। त्यो पार्क बनाउँदा पनि किन बनाएछ भने मुद्दा आउँदै थियो, मुद्दा नसुद्धा मेरो फाटेको जुत्ता भन्दै बनायो, बन्यो त बनेन है। त्यहाँ ज्येष्ठ नागरिक पार्क बनाउँदैछ, राम्रो बुझ्नु है, ज्येष्ठ नागरिक पार्क। ज्येष्ठ नागरिक भनेको चाहिँ ज्येष्ठ भनेको सिनियर होइन, ऊ हाम्रो काजीमान दाई जस्तो यहाँ हाम्रो आमा बाबा। त्यो ज्येष्ठ नागरिक पार्कमा पनि तपाईँहरू श्रमदान गर्न जानुहोस् कहिले कहिले, त्यहाँ दिदीबहिनीले मात्रै श्रमदान गर्नुपर्छ भन्ने छैन होइन। ऊ 17को मान्छे, सुन्नु सुन्नु, 17को मान्छे, 5को मान्छे, 6को मान्छे आएर त्यहाँ श्रमदान गरिरहेको छ, त्यहाँ कहिले कहिले जानुहोस् तपाईँहरू होइन। मङ्गलबार र शनिबार बाहेक अरू त्यहाँनिर श्रमदान हुन्छ, त्यहाँ गएर गर्नुहोस्। त्यो भनेको के हो भन्दाखेरि होइन, पछि गएर बुढो बुढो भएपछि हामी सबै बुढाबुढी हुन्छौँ नि त, हुँदैनौँ? यो नानीहरू पनि म जस्तो हुन्छ बुढो, अनि मभन्दा म पनि त्यो काजीमान दाई जस्तो हुने हो। त्यसले गर्दाखेरि त्यो बुढेसकालमा चाहिँ बिसाउने चौतारा हो त्यो ज्येष्ठ नागरिक पार्क होइन। हामी त्यसमा के गर्छौँ भने धरानभरिका होइन, एकैचोटि त एउटै दिनमा त हुँदैन, तर एक दिन 13 नम्बर वडाको, एक दिन 12 नम्बर वडाको भने जस्तो वृद्ध वृद्धालाई, त्यो हाम्रो दाइ जस्तो मान्छेहरूलाई चाहिँ घर घरमै जान्छौँ बस लिएर, अनि त्यहाँबाट बस चढाएर त्यहाँ लैजान्छौँ। त्यहाँ लगिसकेपछि बुढाबुढीको उमेर मिलेपछि कुरा पनि मिल्छ क्या, हो कि होइन? नत्र भने बुढो मान्छेसँग एउटा भर्खरको नानी केटाकेटीको कुरा मिल्छ, मिल्दैन। अब बुढो चाहिँ नि तपाईँको छ नि होइन, हाम्रो आमा बाबाले, मैले अघि बिहान पनि भने, मान्छेले बुझ्यो पनि होला होइन, धान रोपेको कुरा उसले गाउँको कुरा गर्नु खोज्छ, अब यो केटाकेटीलाई के को धान रोपेको कुरा के मतलब हुन्छ? मतलब हुँदैन होइन। छोरा बिहानदेखि काममा गइहाल्छ, बुहारी पनि भ्याउँदैन, कोसँग बात मार्ने मार्ने होइन, सास गनाइराखेको हुन्छ। बोल्नु नपाउँदा सास गनाउँछ, थाहा छ कि छैन? बोल्नु नपाउँदा मान्छे बिरामी पनि हुन्छ, थाहा छ कि छैन? दाइलाई चाहिँ थाहा छ, धन्यवाद भनेर भए पनि चित्त बुझाउनु होइन। ल एक दिन भोलि नत्र तपाईँले परीक्षण गर्नु त, भोलि बिहान त बिहानदेखि बेलुकासम्म कोहीसँग नबोल्नु कि तपाईँ भरे कस्तो कस्तो हुन्छ, बोल्दै नबोल्नु त। अनि बोल्ने साथी नपाएर बुढाबुढीहरू है कता जाउँ के गरौँ भइराखेको हुन्छ। अब एकजना बाजे यो घरमा छ, अब उस त्यही खालको उमेरको तपाईँको छैन अर्को के अरे वृद्ध व्यक्ति चाहिँ ऊ तल 0 पोइन्टमा छ। अब 0 पोइन्टमा भएको र यो घरमा भएको तपाईँको वृद्धहरू भेट्न पाउँछ? कहाँ भेट्ने, कसले लैजाने? त्यसले गर्दाखेरि त्यस्ता मान्छेहरूलाई भेटाउने क्या त्यहाँ त्यस्तो पार्क बनाउँदैछौँ हामीले श्रम गरेर। नगरपालिकाको पैसा लगाएको छैन फेरि होइन, कति धेरै सहयोग आइराखेको छ थुप्रो। यतातिर उभिने युवाहरूले पनि सघाउनु होइन, त्यत्तिकै तपाईँको छैन होइन, हामी के अरे फुर्सदमा कुदिनुभन्दा त्यतातिर कहिलेकाहीँ आएर चाहिँ गर्नु। र यस्तो ठाउँ भएको छ। अहिले त्यो श्रम संस्कृति पार्क बनेदेखि त्यहाँनिर टेम्पूहरू कति चल्छ होइन, टेम्पू ड्राइभरहरू खुसी होला कि छैन? होइन, खुसी होला त्यहाँ सबैजना। यस्तो खालको देश हामी बनाउँछौँ, त्यो देश बनाउनु पर्छ। अब धेरै कुरा गरौँ भने रात पर्छ, भात खानुपर्ने होला अहिले गएर होइन, त्यो छ। र सबैजनालाई धन्यवाद दिन चाहन्छु। आज यो एउटा समिति बन्यो, त्यो समितिले बैठकहरू पनि बसोस्। कहिलेकाहीँ शनिबार शनिबार श्रमबार भन्छौँ, भ्याउनु भएको बेलामा प्रत्येक हप्ता भ्याइँदैन, भ्याएसम्म तपाईँहरू श्रमदानमा पनि आउनुहोस् होइन। श्रमदानमा आउँदाखेरि हाम्रो दिनेशजीहरूलाई भन्नुहोस्, हामी यसो चाहिँ यतातिर होइन के अरे हामी त्यो सङ्कलन गर्नलाई गाडी पनि पठाउँछौँ, त्यसमा गएर चाहिँ हामी कहीँ कतै श्रमदानहरू पनि गरिराखेका छौँ। यस्तो छ। र सबैजना यो भेला जम्मा हुनुहुने सबैजनालाई धन्यवाद दिन चाहन्छु। यहाँका स्थानीयहरू, हाम्रो चाहिँ टिमको साथीहरू सबैलाई धन्यवाद दिन चाहन्छु। मैले यति भन्ने भ्याएँ अहिले ल है। दुःख सुख सुख तपाईँ हाम्रै हो, काम गर्दै जाउँ, अगाडि बढ्दै जाउँ है त। धन्यवाद छ, नमस्कार सबैलाई।
सम्पूर्ण दर्शक महानुभावहरू, अहिले चाहिँ धरान 13 राई टोलमा चाहिँ अहिले भर्खरै मात्रै मेयर साहबले चाहिँ सम्बोधन गरिसक्नु भएको छ, आफ्नो कुराहरू राखिसक्नु भएको छ भने ल हेर्नुहोस् यसरी लानु भएको छ।